विहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज जुलाई 18 तारिक यस बिहानीको समयमा आजको वचन अनावश्यक डर। हेर्नुहोस्, आज तपाईले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ अनि म तपाईको उपस्थितिबाट लुकिएको हुनेछु अनि यस पृथ्वीमा म भगुवा र डुलुवा हुनेछु अनि यस्तो हुनेछ, जस कसैले मलाई भेटाउँछ त्यसले मलाई मार्नेछ। उत्पत्ति 4:14 लेखिएको हामी पढ्न सक्दछौँ। कैनले अफसोस प्रकट गर्दै भनेका थिए, म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु। तर वास्तविकता चाहिँ कैनको उपस्थितिबाट परमेश्वर लुक्नु हुनेछ। एउटा पापीसित परमेश्वरको सामु खडा हुने वा उहाँको महिमित मुहार हेर्ने कुनै साहस हुँदैन। जस कसैले मलाई भेटाउँछ त्यसले मलाई मार्नेछ। वास्तवमा कैनको वरिपरि अरू कोही अपरिचित मानिसहरू थिएनन्, केवल उसका आफन्तहरू मात्रै थिए। त्यसो भएको हुनाले उसको भनाइलाई कसैले पनि विश्वास गर्न सक्दैन। यो कैनको आफ्नै कल्पना मात्रै थियो। एउटा पापीलाई जहिले पनि अनावश्यक डर र आतंकले सताइरहेको हुन्छ। जसरी कालो चस्मा लगाउनेले संसार नै अँध्यारो देख्दछ, त्यसरी नै जब कैन हत्यारा भयो तब उसले संसारका सबैजना हत्यारा भएको देख्दछ भनी, हत्यारा भएको छ भनी कल्पना गर्न थाल्छ। यदि हाम्रो हृदय फोहोर र अशुद्ध छ भने हामी सबैजना अशुद्ध भएको कल्पना गर्न थाल्छौँ। यसलाई अर्को प्रकारले हेर्दा पनि एउटै अर्थ आउँछ, अर्थात् यदि हामी संसारका सबैजनालाई अशुद्ध देख्दछौँ भने यसको अर्थ हामी नै अशुद्ध छौँ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, हामी आफैलाई जाँचौँ के हामीलाई अनावश्यक डर वा चिन्ताले गाँजेको छ? के हामी प्राय नकारात्मक सोच तथा भावनाहरूको वशमा आउँछौँ? त्यसो भए हाम्रो हृदयलाई ठिक बनाउनु परेको छ। शुद्ध नभएको हृदयले परमेश्वरको भलाइलाई देख्न सक्दैन अनि कसैमा पनि राम्रो कुरा देख्न सक्दैन। हामीले परमेश्वरको प्रेम तथा उहाँको प्रेमलाई पनि भरोसा गर्न सक्दैनौँ। आमेन। Praise the Lord.